आज म हजुरहरूलाई पाँचवटा यस्ता एप जुन हाम्रो मोबाइलमा इन्स्टल गरेर राख्नुपर्ने अत्यन्तै जरुरी एपहरू देखाउन गइरहेछु। त्यही भएर सबैभन्दा पहिले प्ले स्टोरमा गएर गइदिने, नागरिक एप टाइप गर्ने बित्तिकै त्यो एप आइदिन्छ। त्यहाँ नेपाल ट्राफिकको यो साइनहरू देख्न सक्नुहुन्छ। त्यहाँबाट PAN, passport, national identity card, citizenship, passport, licence सबै कुराहरू यहाँ लिङ्क गर्न सक्नुहुन्छ। जस्तै प्यान नम्बर, जस्तै सबै खालको डकुमेन्टहरू यहाँ लिङ्क गरेर राख्न सक्नुहुन्छ। नागरिक एप नेपाल गभर्मेन्टले बनाएको एप हो। दोस्रो एप रहेको छ पासपोर्ट बनाउनका लागि नेपाल ई पासपोर्ट एप। जस्तै नेपालको पासपोर्टको आवेदन दिने, त्यहाँबाट स्टेटस चेक गर्न पनि मिल्नेछ। वेबसाइटभन्दा सजिलो हुन्छ यहाँबाट। त्यही भएर यहाँ स्टेटस चेक गर्न मिल्छ, के बन्यो के बनेन, स्टेटस के छ, पेन्डिङमा छ कि के छ। त्यही भएर यो पनि नेपाल गभर्मेन्टले बनाएको एप हो। नेपाल गभर्मेन्टको यो पनि दोस्रो एप। अनि तेस्रो एप रहेको छ वैदेशिक रोजगारको लागि। वैदेशिक रोजगारको लागि यो एप पनि अत्यन्तै जरुरी छ अहिलेको जुगमा, जुन ठगीको मामला हुन्छ नि, त्यही भएर त्योबाट जोग्नको लागि, त्योबाट बच्नको लागि यो एप अत्यन्तै जरुरी छ। यहाँ आफ्नो जबको पोजिसन राख्ने, के वेटरमा, क्लिनरमा, यहाँ कुन कुन देश जाने, युएई, कतार, जापान, जहाँ जाने त्यो कन्ट्रीहरू सेलेक्ट गरेर राख्नु पर्नेछ। यो पनि अत्यन्तै जरुरी एप हो वैदेशिक रोजगार। यो साझा साबल मिडिया प्राइभेट लिमिटेडले बनाएको एप हो। हेर्न सक्नुहुन्छ, साझा सबल मिडिया वैदेशिक रोजगार एपको नाम हो। यो पनि राख्नै पर्ने एप हो। चौथो एप रहेको छ जुन नेपाल बिजुली विभागको छ। नेपाल इलेक्ट्रिसिटीको बिल पेमेन्ट गर्नको लागि यो अत्यन्तै काम लाग्ने एप हो। त्योमा सबै बिलको विवरणहरू यहाँ राख्न सक्नुहुन्छ, के कस्ता बिल कहिले आयो, कुन महिनाको पेड छ, कुन महिनाको पेड छैन, त्यो यहाँ हेर्न सक्न मिल्ने। अनि त्यसमा खासै कुरा त्यो हो कि अहिले इलेक्ट्रिकल भेहिकलहरू गुड्दैछन्, त्यसको लागि चार्जिङ स्टेसनको पनि यहाँ लोकेसन हेर्न सक्नुहुन्छ। अर्को एप रहेको छ नेपाल नेसनल लाइब्रेरी। यहाँबाट हजुरहरू थुप्रै टाइपको लेखकहरूको किताब पढ्न मन परेमा त्यसलाई डाउनलोड गर्न मिल्ने, अथरको नाम सबै यहाँ राख्ने अनि यहाँबाट डाउनलोड गर्ने। यो थियो नेपाल सरकारबाट मान्यता प्राप्त, नेपाल सरकारबाट बनेको पाँचवटा एपहरू। हजुरलाई मेरो भिडियो राम्रो लाग्यो भनेमा भिडियोलाई एक लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनु होला। धन्यवाद।